छ हजुरहरूलाई। लकडाउनको मोडालिटीबारे आज निर्णय हुने मन्त्री परिषद बैठक अघि प्रधानमन्त्रीको सम्बोधन। अतिक्रमित भूमि फिर्तासँगै नेपाली भूमिबाट विदेशी सेना फिर्ता पठाउने संकल्प प्रस्ताव पनि पारित गर्नुपर्ने सांसदहरूको धारणा। संविधान संशोधन विधेयक स्वीकृत, सदनमा तालीको गडगडाहट। विदेशबाट 50,000 फर्किन इच्छुक 24,000लाई मात्र फर्काउन सिफारिस। 323 थपिएसँगै संक्रमितको संख्या 4,000 नाग्यो। विश्वभर 71,85,000 कोरना संक्रमित, 4,08,000को मृत्यु। दक्षिण कोरियासँग सबै संचार सम्पर्क बन्द गरेको उत्तर कोरियाको भनाई। दाना नपाउँदा अफगानिस्तानको मस्जिदमा पालिएका 1,000 बढी परेवा मरे। भर्चुअल तेक्वान्डोमा नेपाललाई 2 स्वर्ण पदक। अब समाचार विस्तारमा। सरकारले लकडाउनको स्वरूप परिवर्तन मोडालिटीबारे आज औपचारिक निर्णय गर्ने भएको छ। दिउँसो 2 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बस्ने बैठकले असार 1 गतेबाट क्रमशः लकडाउन खुकुलो बनाउँदै खोल्ने विषयमा निर्णय गर्न लागेको हो। लकडाउन खोल्ने विषयमा उच्च स्तरीय समन्वय समितिका संयोजक समेत रहनुभएका उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले उक्त प्रस्ताव गर्दै हुनुहुन्छ। समितिले 5 चरणमा लकडाउन खोल्ने योजनासहित कार्यनीति तयार पारेको छ। साढे दुई महिनामा लकडाउन पूर्ण रूपमा खोल्ने गरी 5 चरण अर्थात् 10 हप्ते योजना तयार पारेको समिति सदस्य समेत रहनुभएका स्वास्थ्य मन्त्री भानुभक्त ढकालले जनाउनु भएको छ। उक्त योजना अनुसार असार 1 गतेबाट कृषिसँगै जोडिएका क्षेत्र, पसल, उद्योग, हवाई यातायात आंशिक रूपमा चल्न दिइने भएको छ। विद्यालय, सार्वजनिक यातायात, मनोरञ्जनका क्षेत्र, खेलकुदका गतिविधि भने अबको 1 महिना पछि मात्र चल्ने कार्यनीतिमा उल्लेख गरिएको छ। सर्वसाधारण र व्यवसायले स्वतःस्फूर्त रूपमा लकडाउन तोड्न थालेपछि सरकार बाध्य भएर लकडाउन खोल्ने मनस्थितिमा पुगेको हो। केही दिन यता दिनहुँ काठमाडौँ लगायत केही देशका विभिन्न स्थानमा व्यापारी र प्रहरीबीच पसल खोल्ने विषयमा विवाद हुँदै आएको छ। सरकारले अहिलेसम्म 8 पटक लकडाउनको अवधि थपेर 32 गतेसम्म लकडाउन लम्ब्याएको थियो। चैत 11 गतेबाट लकडाउन सुरु भएको हो। मन्त्री परिषदको बैठकले लकडाउन बारे निर्णय गर्नु अघि आज 11 बजे प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रका नाममा सम्बोधन गर्नुहुने भएको छ। लकडाउनको नयाँ स्वरूप मोडालिटीबारे प्रधानमन्त्रीले सम्बोधन गर्ने कार्यक्रम रहेको सचिवालयले जनाएको छ। लकडाउनको मोडालिटी तय गर्न प्रधानमन्त्री ओलीले अघिल्लो हप्ता मात्रै विज्ञसँग छलफल गर्नुभएको थियो। सांसदहरूले अतिक्रमित नेपाली भूमि समावेश गरिएको नक्सासँगै नेपाली भूमिबाट विदेशी सेना फिर्ता गर्नुपर्ने धारणा राखेका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा नक्सा अनुसार निशान छाप संशोधन गर्न सरकारले ल्याएको संविधान संशोधन विधेयकको समर्थन गर्दै सरकारलाई धन्यवाद दिएका छन्। उनीहरूले अतिक्रमित भूमि फिर्तासँगै नेपाली भूमिबाट विदेशी सेना फिर्ता पठाउने संकल्प प्रस्ताव पनि सदनबाट पारित गर्नुपर्ने धारणा राखेका छन्। नेपाली कांग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले संविधान संशोधनको पक्षमा नेपाली कांग्रेसको दृढ संकल्प गर्ने बताउनु भएको छ। संविधान संशोधन विधेयकको पक्षमा मतदान गर्न पार्टीले संस्थागत निर्णय गरी पक्षमा मतदान गर्न संसदीय दललाई निर्देशन दिइसकेको भन्दै सरकारको कामको स्वागत गर्नुभएको छ। संघीय समाजवादी फोरमका सांसद राजेन्द्र प्रसाद श्रेष्ठले आन्तरिक राष्ट्रियतालाई सबल बनाउँदै बाह्य राष्ट्रियतालाई पनि बलियो बनाउन सक्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय स्वाधीनता, भू अखण्डता र सार्वभौम सत्ताको विषयमा कसैसँग सौदाबाजी गर्न नहुने तर्क गर्नुभएको छ। सांसद गंगा चौधरीले देश संकटमा परेका बेला देशका उच्च पदाधिकारी समेत अर्को देशको पक्षमा वकालत गरेको देखिने गरेको टिप्पणी गर्नुभएको छ। ती पदाधिकारीले विदेशीसँग मिली नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डतामाथि स्वतन्त्र षड्यन्त्र गरेको आभास हुने भन्दै उहाँले यस्तो कार्य मुल्की अपराध संहिता बमोजिम अपराध हुनेतर्फ ध्यान दिनुपर्ने बताउनु भएको छ। सांसद गगन कुमार थापाले संविधान संशोधन सँगसँगै नक्सा मात्रै नभई नेपाली भूमिबाट विदेशी सेना फर्काएर छाड्छौ भन्ने संकल्प संसदबाट पास गरिनुपर्ने बताउनु भएको छ। भूमि फिर्ता सम्बन्धी सम्पूर्ण काममा प्रतिपक्षी दल लगायत सम्पूर्ण देशवासीको सरकारलाई समर्थन रहने भन्दै उहाँले दृढताका साथ जिम्मेवारी पूरा गर्न आग्रह गर्नुभएको छ। उहाँले सरकारलाई हाम्रो पूरा साथ रहन्छ, सरकार खुट्टा नकमाऊ, तर सँगसँगै गफ मात्र होइन काम पनि गर, संसदप्रति जवाफदेही हौ भनेर सँगै भन्ने प्रस्ताव पनि पारित गरौँ, अडानमा सुदृढ रहने तर सँगसँगै सबै तयारी पनि गर्नुपर्ने रहेको छ। तयारीबारे सदनलाई जानकारी गराउन आग्रह पनि गर्नुभएको छ। विवादित भूभागमा नेपालीको आधिपत्य कायम राख्न गाह्रै भए पनि असम्भव नभएको भन्दै उहाँले उत्तेजना र आवेगमा नआई साहस र संयमताका साथ काम गर्न सुझाव दिनुभएको छ। उहाँले नक्साको सभामा सबै राजनीतिक दल एक ठाउँमा उभिएर जसरी विदेशी सेनालाई पनि नेपाली भूमिबाट हटाउन एक ठाउँमा उभिने प्रण उहाँले गर्नुभएको छ। उहाँले माटो जोगाउने मुद्दामा प्रधानमन्त्रीलाई पूरा साथ छ, तर सँगसँगै माटो जोगाउने गर्दा मानिसको बारेमा भुल्न पाउनुहुन्न भन्ने कुरा भन्न नछाडौँ, तर मान्छेको बारेमा कुरा गर्दै गर्दा माटोको केही पनि होइन भन्ने कुरा पनि कसैले पनि नगरौँ भन्नुभएको छ। कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालको हो भन्ने कुरा इतिहासले प्रमाणित गरेको भए पनि लामो समयदेखि विवादको रूपमा रहेको उल्लेख गर्दै नेपाली भूमि फिर्ताका लागि भएको प्रयासलाई गलत ढंगले टिप्पणी नगर्न सांसद थापाले सचेत गराउनु भएको छ। यो विषय कसैले उक्साएर एउटा नेताको दैविक साहसको परिणाम नभएको भन्दै भारत पक्षबाट गरिएको व्यवहार सम्झन आग्रह गर्नुभएको छ। उहाँले कार्तिक 16 गते भारतले एकतर्फी रूपमा सीमा विवाद भएको भूभागलाई समावेश गरेकोमा नेपालबाट सर्वत्र विरोध भइरहँदा भारत सरकारले समाधानका लागि वार्तामा नबसिकन कोरोनापछि भन्दै टारेको उल्लेख गर्नुभएको छ। उहाँले सबैको तागतलाई शक्तिको रूपमा लिएर सरकार अतिक्रमित नेपाली भूमि फिर्तातर्फ भारतीय सेना पठाउने जिम्मेवारी पूरा गर्न सकोस् भन्ने शुभकामना दिनुभएको छ। सांसद खगराज अधिकारीले कालापानी, लिम्पियाधुरा र लिपुलेख मात्रै नभई सुस्ता पनि नेपालको भएकाले संसारको कुनै पनि तागतले खोज्न नसक्ने धारणा राख्नु भएको छ। उहाँले नेपाली भूमिबाट भारतीय सेना हटाउने र अतिक्रमित भूभाग फिर्ता ल्याउने सम्बन्धी संसदमा दर्ता भएका तीनवटै प्रस्तावलाई एउटै बनाएर एकमत भई संसदबाट पास गराउन प्रस्ताव गर्नुभएको छ। उहाँले अतिक्रमित भूमि फिर्ता र नेपाली भूमिमा रहेका भारतीय सेनालाई फिर्ता पठाउने विषयमा सम्पूर्ण मूल्य चुकाएर वाद विवादबाट भन्दा माथि उठेर सबैले नेपाल एकबद्धता छ भनेर सन्देश दिनु जरुरी रहेको बताउनु भएको छ। सुगौली सन्धि बाध्यताको सन्धि भएको भन्दै उहाँले 2055 सालमा नै तत्कालीन नेकपा एमाले कालापानीबाट भारतीय सेना फिर्ता गराइयोस् भनी संसदमा स्थगन प्रस्ताव दर्ता गराएको उल्लेख गर्नुभएको छ। सांसद पुष्पा भूषालले गौतमले अतिक्रमित भूमि फिर्ताका लागि राजनीतिक र कूटनीतिक पहललाई अघि बढाउँदै संविधान संशोधनको प्रस्ताव सर्वसम्मत ढंगबाट पारित गराउनका लागि पहल गर्न सरकारसँग आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकले नेपाल संविधान दोस्रो संशोधन विधेयक 2077लाई विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ। सत्तापक्ष र प्रतिपक्षका सांसदले एकै स्वरले समर्थनसहित सैद्धान्तिक छलफल समाप्त भएपछि सभामुख अग्निप्रसाद सापकोटाले स्वीकृतिका लागि निर्णयार्थ प्रस्तुत गर्दा हुन्न भन्ने आवाज सुनिएन। बैठकले यो प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको हो। सभामुखले स्वीकृत भएको घोषणा गर्दा सदनमा तालीको गडगडाहट चलेको थियो। स्वीकृतिसँगै विधेयकमा संशोधन भएका पेश गर्न सांसदहरूलाई 72 घण्टाको समय उपलब्ध भएको छ। यो विधेयकमा विचार गरियोस् भनी मंगलबारको बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्हाङखेले प्रस्ताव गर्नुभएको थियो। मन्त्री तुम्हाङखेले सत्तापक्ष र प्रतिपक्ष दलले एकै स्वरले संशोधनप्रति समर्थन गरेकोमा खुसी व्यक्त गर्दै संविधान संशोधनसँग जोडिएका अन्य विषयवस्तुमा आउँदा दिनमा छलफल गरिने बताउनु भएको छ। उहाँले सरकारले जारी गरेको नयाँ नक्सालाई संविधानले चिन्हका रूपमा संशोधन ल्याइएको र सबै दल र सांसदहरू एक ठाउँमा उभिएको पाउँदा सबै नेपाली प्रसन्न भएको उल्लेख गर्नुभएको छ। उहाँले हामी हाम्रो भूमि फिर्ता गरेर भोग चलन गरेर छाड्छौँ भन्नुभएको छ। प्रतिनिधि सभाको अर्को बैठक यही जेठ 28 गते बुधबार बिहान 11 बजे बस्नेछ। कोरोना भाइरसको संकटका कारण नेपाल फर्कन चाहनेहरू विभिन्न मुलुकबाट कुल 50,093 जनाले आवेदन दिएका छन्। जसमध्ये प्राथमिकताका आधारमा परराष्ट्र मन्त्रालयले 24,148लाई मात्र फर्काउन सिफारिस गरेको छ। भिसा अवधि समाप्त भएका, श्रम करार सकिएको, तालिम तथा भ्रमणमा गएका, काजक्रियामा आउनुपर्ने बिरामी तथा वृद्ध वृद्धा तथा अशक्त रहेका र आम माफी पाएर फर्कन खोजेकालाई पहिलो प्राथमिकतामा राखेर फर्कने व्यवस्था मिलाएको परराष्ट्र मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्रालयले कोभिड-19 संकट व्यवस्थापन समितिलाई पठाएको सूची अनुसार युएईबाट मात्र 17,375ले फर्कन चाहना राखेका छन्, जसमध्ये 410 जनाले फर्कने सिफारिस प्राप्त गरेका छन्। त्यस्तै बहराइनबाट 1118 मध्ये 372ले फर्कने अनुमति पाएका छन्। मलेसियाबाट फर्कन चाहने 6425 मध्ये सबैले फर्कन सिफारिस पाएका छन्। कतारबाट 8370 मध्ये 3608 जना फर्कने भएका छन्। कुवेतबाट 7991 मध्ये 2991 जनाले फर्कने पाउन भएका छन्। साउदी अरबको रियादबाट 6544 मध्ये 2152ले र साउदीकै जेद्दाबाट फर्कन चाहेका 1060 जना सबैले फर्कने सिफारिस पाएका छन्। त्यसैगरी निवेदन दिएका मध्ये सबैले फर्कन अनुमति पाएकामा ओमानबाट 656 जना, साइप्रसबाट 471, बंगलादेशबाट 860, श्रीलङ्काबाट 36, मालदिप्सबाट 724, पाकिस्तानबाट 125 र कम्बोडियाबाट 141 जना रहेका छन्। नेपालमा कोरोना संक्रमितको संख्या 4000 नागेको छ। मंगलबार 323 नयाँ संक्रमित थपिएसँगै कुल संक्रमितको संख्या 4085 पुगेको हो। विभिन्न जिल्लामा गरी 292 पुरुष र 31 जना महिलामा कोरोना संक्रमण पुष्टि भएको हो। प्रादेशिक प्रयोगशाला विराटनगरमा गरिएको परीक्षणमा 3 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै कोशी अस्पतालमा इलामका 1 र धरानमा गरिएको परीक्षणमा सुनसरीमा 1, सप्तरीका 6 जना गरी 7 जनामा संक्रमण भेटिएको छ। प्रादेशिक प्रयोगशाला भरतपुरमा गरिएको परीक्षणमा चितवनका 24, नवलपुरका 3, धादिङका 1, कपिलवस्तुका 1 र सप्तरीका 1 गरी 30 जनामा संक्रमण पुष्टि भएको छ। त्यसैगरी प्रादेशिक प्रयोगशाला पोखरामा गरिएको परीक्षणमा म्याग्दीका 1, नवलपुरका 12 र बागलुङका 11 जनामा कोरोना पोजिटिभ भेटिएको हो। प्रादेशिक प्रयोगशाला जनकपुरमा गरिएको परीक्षणमा 41 जनामा संक्रमण पुष्टि भएको छ। तीमध्ये धनुषाका 21, महोत्तरीका 19 र सर्लाहीका 1 जना रहेका छन्। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा गरिएको परीक्षणमा दाङकै 6 जनामा संक्रमण पाइएको छ। त्यसैगरी भेरी अस्पताल प्रयोगशालामा बाँकेका 9 जनामा संक्रमण पुष्टि भएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जुम्लाका 2 जनामा संक्रमण भेटिएको छ। प्रादेशिक अस्पताल सुर्खेतमा गरिएको परीक्षणमा सल्यानमा 12 र सुर्खेतमा 4 जना गरी 16 जनामा संक्रमण भेटिएको छ। त्यस्तै सेती प्रादेशिक अस्पताल प्रयोगशालामा दार्चुलाका 10, कञ्चनपुरका 19, डडेलधुराका 7 र कैलालीका 1 जना गरी 37 जनामा संक्रमण पुष्टि भएको हो। प्रादेशिक अस्पताल रूपन्देहीमा रूपन्देहीका 20, कपिलवस्तुका 2 गरी 22 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकु काठमाडौँमा गरिएको परीक्षणमा 125 जनामा संक्रमण पुष्टि भएको हो। तीमध्ये धनुषाका 24, कपिलवस्तुका 7, महोत्तरीका 31, पश्चिम नवलपरासीका 12, नुवाकोटका 2, रौतहटका 21, सर्लाहीका 16 र सिराहाका 12 जनामा संक्रमण भेटिएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनु भएको छ। हिजो इलाम जिल्लामा पहिलो पटक संक्रमण भेटिएको हो। अब संक्रमित जिल्लाको संख्या 72 पुगेको छ। मंगलबार थपिएका सहित 3758 पुरुष र 287 महिला रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। विश्वभर 71,85,573 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। जोन हकिन्स विश्वविद्यालयले प्रकाशित गरेको आज बिहानसम्मको तथ्याङ्क अनुसार अमेरिकामा सर्वाधिक 19,73,803 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै ब्राजिलमा 7,07,412, रुसमा 4,84,630, बेलायतमा 2,90,576 जनामा संक्रमण पुष्टि भएको छ। विश्वभर 4,08,954 जना कोरोना संक्रमितको मृत्यु भएको छ। मृत्यु हुनेको संख्या अमेरिकामा सर्वाधिक 1,11,751 जनाको मृत्यु भएको छ। त्यस्तै बेलायतमा 40,968, ब्राजिलमा 37,134, इटालीमा 34,043 जनाको मृत्यु भएको छ। विश्वभर 33,52,665 जना कोरोना संक्रमण मुक्त भएका छन्। संक्रमण हुनेको संख्या अमेरिकामा सर्वाधिक 5,18,522 जना रहेको छ। त्यस्तै ब्राजिलमा 3,89,888, रुसमा 2,41,917, जर्मनीमा 1,70,129 जना संक्रमण मुक्त भएका छन्। नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 4000 नागेको छ। अहिलेसम्म 4085 जनामा संक्रमण पुष्टि भएको छ। तीमध्ये 284 जना संक्रमण मुक्त भएका छन् भने 15 जनाको मृत्यु भएको छ। उत्तर कोरियाले दक्षिण कोरियासँगको सबै संचार सम्पर्क बन्द गरेको बताएको छ। यसमा दुवै देशका नेताहरू बीचको हटलाइन पनि समावेश छ। दक्षिण कोरियालाई शत्रु बनाउँदै उत्तर कोरियाले यो पहिलो कारबाही भएको जनाएको छ। उत्तर कोरियाको सीमामा रहेको सहर एसङ्गोमा बनाइएको सम्पर्क कार्यालय मंगलबारदेखि बन्द गरिँदैछ। सन् 2000मा वार्तापछि दुवै देशबीच तनाव कम गर्नका लागि यो कार्यालय स्थापना गरिएको थियो। सन् 1953मा कोरियाली युद्ध समाप्त भएपछि दुवै देशबीच शान्ति सम्झौता भएको छैन। यसकारण पनि अझै दुवै देश प्राविधिक रूपमा युद्धको अवस्थामा रहेका छन्। उत्तर कोरियाको सरकारी news agency Korean Central News Agency KCNA एनएले उत्तर र दक्षिण कोरियाबीच स्थापित गरिएको सम्पर्क लाइन पूर्ण रूपमा टुट्दैछ र बन्द हुँदैछ, जसलाई उत्तर दक्षिण कोरियाले संयुक्त कार्यालयको माध्यमबाट स्थापना गरेका थिए। यो कार्यालय सन् 2020 जुन मध्याह्न 12 बजे बन्द गरिँदैछ भनेको छ। उत्तर कोरियाले सैन्य सञ्चार च्यानल पनि बन्द गरेको जनाएको छ। कोभिड-19 महामारीको कारण लागू गरिएको प्रतिबन्धको कारण सम्पर्क कार्यालय जनवरीमा अस्थायी रूपमा बन्द गरिएको थियो। यद्यपि दुई देशबीच फोनको माध्यमबाट बढ्ने सम्पर्क भइरहेको थियो। दुई देशबीच कार्यालयबाट बिहान 9 बजे र साँझ 5 बजे दुईचोटि फोन हुने गरेको थियो। सोमबार दक्षिण कोरियाले 21 महिनामा पहिलो पटक बिहानको फोनको जवाफ नआएको बताएको थियो त दिउँसो भने सम्पर्क भएको थियो। लकडाउनका कारण खानेकुरा नपाएपछि अफगानिस्तानको एक प्रसिद्ध मस्जिदमा पालिएका 1000 भन्दा बढी सेता परेवाको मृत्यु भएको छ। लकडाउनका कारण मजार ए शरीफ मस्जिद लामो समयदेखि बन्द रहेको थियो, जसका कारण ती परेवाहरूले दाना पाएनन् र मृत्यु भएको छ। 12औं शताब्दीको यो मस्जिद निलो मस्जिदको रूपले समेत चिनिने गर्दछ, किनभने यसमा प्रयोग गरिएका पत्थर निलो रङका रहेका छन्। मस्जिदको हेरचाह गर्दै आएका कायम अन्सारीले समाचार एजेन्सी एपीएफसँग परेवाहरूलाई दाना दिन कोही आएनन्, त्यही भएर उनीहरू मर्दै गए भनेका छन्। उनले हरेक दिन 30 भन्दा बढी सेता परेवा डोब मर्दै गए, हामीले यस मस्जिदको बाहिर खाल्डो खनेर गाडेका छौँ भनेका छन्। उनका अनुसार हालसम्म 1000 बढी सेता परेवा मरिसकेका छन्। यो मस्जिद घुम्न आउनेहरूले पनि परेवाहरूलाई खानेकुरा ल्याएर दिन्थे, तर लकडाउनका कारण घुम्न आउनेहरू कोही पनि भएका छैनन्। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि गरिएको लकडाउनका कारण बन्द भएको अफगानिस्तानका धेरै धार्मिक स्थलहरूमध्ये यो मस्जिद पनि एक हो। जोन हकिन्स विश्वविद्यालयका अनुसार अफगानिस्तानमा कोरोना भाइरस संक्रमितको संख्या 21,451 छ भने मृतकको संख्या 384 रहेको छ। तर वास्तविक तथ्याङ्क यो भन्दा बढी हुन सक्ने अनुमान गरिएको छ। भर्चुअल तेक्वान्डोतर्फ अन्तर्राष्ट्रिय पुम्से च्याम्पियनसिपमा नेपालले 2 स्वर्ण पदक जितेको छ। प्रतियोगितामा नेपालका लक्ष्मण एर र दावा शेर्पाले स्वर्ण पदक जित्नु भएको हो। युएस वेस्ट कोस्ट तेक्वान्डो संघ पोर्टल्यान्ड अमेरिकाको तत्वावधान र पान अमेरिकन तेक्वान्डो युनियन पोर्टल्यान्डद्वारा आयोजित प्रतियोगितामा नेपालका सस्मिता केसी र अर्जुन तामाङले रजत तथा रेशमा गुरुङले काँस्य पदक जित्नु भएको छ। उक्त प्रतियोगितामा नेपालका अन्तर्राष्ट्रिय निर्णायक अशोक खड्काले निर्णायकको भूमिका निर्वाह गर्नुभएको थियो। 13 संसदीय निर्णायक मण्डलमा एसियाका खड्का एक्लो निर्णायक रहेको नेपाल तेक्वान्डो संघले जनाएको छ।
हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकन छोई नोटिफिकेसन अल गर्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला।
लकडाउनको मोडालिटीबारे आज निर्णय हुने मन्त्री परिषद बैठक अघि प्रधानमन्त्रीको सम्बोधन। अतिक्रमित भूमि फिर्तासँगै नेपाली भूमिबाट विदेशी सेना फिर्ता पठाउने संकल्प प्रस्ताव पनि पारित गर्नुपर्ने सांसदहरूको धारणा। संविधान संशोधन विधेयक स्वीकृत, सदनमा तालीको गडगडाहट। विदेशबाट 50,000 फर्किन इच्छुक 24,000लाई मात्र फर्काउन सिफारिस। 323 थपिएसँगै संक्रमितको संख्या 4,000 नाग्यो। विश्वभर 71,85,000 कोरोना संक्रमित, 4,08,000को मृत्यु। दक्षिण कोरियासँग सबै संचार सम्पर्क बन्द गरेको उत्तर कोरियाको भनाई। दाना नपाउँदा अफगानिस्तानको मस्जिदमा पालिएका 1000 बढी परेवा मरे। भर्चुअल तेक्वान्डोमा नेपाललाई 2 स्वर्ण पदक।